स्वास्थ्य सम्बन्धी समस्या के थियो होला हजुरको?
अब स्वास्थ्य सम्बन्धी समस्या भन्ने अब सुगर, अनि सुगर नि सन्चो भएको छ हुन्छ।
सुगर
अनि यो घुँडा दुख्ने मेन भनेको घुँडा दुख्ने सन्चो हुन्छ, त्यही भएर आएको।
ए
कति औषधि गरेँ अनि कति औषधि गरेर राम्रो भएन, यही राम्रो भयो, त्यही भएर।
ए अनि यो सुगरको चाहिँ कति समयमा सन्चो भयो?
सुगर अलिअलि सन्चो, ठिक ठिकै सन्चो हुन्छ सुगर त खासै धेरै।
ए पुरै पुरै चाहिँ सन्चो भएको छैन। अनि घुँडाको चाहिँ पुरै भयो?
घुँडा त स्वात्तै सन्चो भयो।
भनेपछि कति समय आउनुभयो यहाँ चाहिँ?
म त धेरै आएको आएको चाहिँ गनेर साध्यै छैन यहीँ दुखिरहेको।
गनेर साध्यै छैन। तैपनि कति वर्ष पुरानो हो यो चाहिँ घुँडाको समस्या?
पहिल्यै हो, अहिले त धेरै सन्चो भइसक्यो, अहिले त
सन्चो भयो। दुइटै घुँडाको कि?
दुइटै घुँडा सन्चो भयो।
ए ए भनेपछि अरू घुँडाको र चाहिँ सुगर बाहेक अरू समस्या छैन।
छैन।
हजुरको समस्या चाहिँ के भएर आउनुभयो?
यही त्यो समस्या भयो।
रुखबाट लडेर। अनि कति दिन भयो आउनुभएको?
आज 4 दिन हुन्छ।
4 दिन भयो। 4 दिनमा कस्तो भएको छ?
अलि विशेष
बिसेक भएको छ।
हुँदै।
ए अनि योभन्दा पहिला पनि आउनुभएको थियो कि यहाँ? आउनुभएको थिएन। अनि यहाँ आउनलाई चाहिँ कसले चाहिँ खबर गर्यो होला?
होइन, उताको मान्छे आइरहेको छ त।
आइरहन्छन्। अनि उनीहरूले चाहिँ सन्चो हुन्छ भनेर
सन्चो हुन्छ जा भनेर आएको।
आएको। अनि अस्पताल नि जानुभयो होला नि रुखबाट खसेपछि त?
गएको,
कति समयसम्म जानुभयो अस्पताल?
उत्तिखेरै गएको।
अनि कति रुखबाट खसेको कति समयपछि आउनुभयो यहाँ?
शनिबार खसेको 2 हप्तामा आएँ।
2 हप्तामा। 2 हप्तासम्म अस्पतालको औषधिले काम गरेन?
गरिनँ।
गरेन। अनि यहाँ आएको चाहिँ 3-4 दिनमा चाहिँ अलि केही असर गर्यो। भनेपछि रुखबाट खस्दा बित्तिकै यहाँ आउन सकेको भए
हुन्थ्यो कि त्यही पनि फेरि मलाई फेरि यसो सुसार गर्ने मान्छे नपाएर
मान्छे भएनन्। ए नपाएर। अहिले चाहिँ कोसँग आउनु भएको छ?
नातिनीसित।
नाति। हजुर चाहिँ कुन ठाउँबाट?
हामी यही नजिकै पुलाचौर हो।
पुलाचौरबाट।
हजुर।
अनि स्वास्थ्य सम्बन्धी समस्या के थियो होला?
समस्या त अब बाथ रोग होइन, अनि यो ग्यास्ट्रिक गानीगोला, ढाड कम्मर त्यही हो, घुँडा दुख्ने त्यही हो।
अनि घुँडाको?
अनि पहिला खै कलिलै उमेरमा बच्चा पाएर हो कि किन यस्तो बाथ रोग निस्केको थियो मेरो, पुरै हिँड्नै नसक्ने क्या, बोकेर टोयलेट तान्ने अनि बोकेर बिस्तरामा ल्याउने त्यस्तो भएको थियो अवस्था।
ए ए
अनि पछाडि के के जडीबुटी खाएर हल्का हिँड्ने भइसके पछाडि के अरे बाबा आमासँग आएर डुबेँ।
ए
डुबे पछाडि केही सहज भयो,
त्यो कति समय डुब्नुभयो?
7 दिनको दिन केही सहज भयो।
ए
अनि के अरे हिँड्ने आफै मजाले यताउता दुख्ने चाहिँ हरण भयो। अनि म त्यति 7 दिन मात्रै डुबेँ।
ए 7 दिन डुबेपछि ठिक भयो।
हजुर ठिक भयो। अनि आफै डोको, अब त्यति बेला त खाने खर्च दाउरा भाँडा कुँडा बोकेर ल्याउनु पर्थ्यो होइन, अहिले त धेरै सुविधा छ।
गाह्रो थियो। कति वर्ष अगाडि हो त्यो?
भन्नाले नि 52 53 54 55 58 59 सालमा।
सालमा हो। ए त्यो बेला चाहिँ यस्तो केही पनि व्यवस्था थिएन।
यस्तो के अरे जस्तै यस्तै नि थिएन होइन। हामी त ढुङ्गा ओछ्याएर बसिन्थ्यो घुम्सिने बेलामा।
ए घुम्सिने बेलामा।
अनि यो तालमा डोरी टङ्गेको हुन्थ्यो, उता पुरुष बस्नुहुन्थ्यो, महिला यता बस्ने, त्यसरी देखिन्थ्यो।
ए ए यता हुन्थ्यो। यही एउटा मात्रै ताल थियो?
एउटा मात्रै थियो।
ए
अहिले त धेरै सुविधा छ।
ए
अहिले त भनौँ न अब मिस भएकोलाई नि व्यवस्था बन्दरहेछ यहाँ। मैले अहिले देखेको बनिसक्यो।
बन्दैछ, बनिसक्यो? ए
अनि यो तालमा यो अलिकति हामी छुट्टै बस्छौँ, धेरै रकम तिर्दा नि हामीलाई छुट्टै सेवा चाहियो, सेवा सुविधा भन्नेलाई नि अब वहाँ पर छ होइन।
माथि माथि बनाएको छ।
वहाँ कुण्ड दुईवटा कुण्ड छ, अर्को नि फेरि बन्दै रहेछ।
ए
अहिले त धेरै परिवर्तन, एकदम धेरै परिवर्तन। रोग नि सन्चो हुने होइन, हाम्रो यो आगोमा जलेको, त्यहाँ पछाडि गएर रुख भिरबाट लडेको, त्यस्तो त्यस्तो रोग सन्चो हुने रहेछ। त्यही भएर म पहिला यौवन अवस्थामा दुई वर्ष मात्रै दुखेको, एक एकचोटिका 7, एक हप्ता एक हप्ता।
ए ए
त्यहाँ पछाडि अहिले 45 वर्षको उमेरमा हल्का फेरि त्यही रोगले सताउला जस्तो गरेर आएको। अब सहज भएको छ,
ए ठिक भएछ। अनि अहिले चाहिँ खास के समस्याले आउनुभयो?
सहज भएको छ। अहिले यही मेरो त्यही बाथ हो।
बाथ।
अनि यो ढाड दुख्ने, अनि के अरे गानु गोलाका त्यो पेटमा हुन्छ नि यस्तो।
ए अनि कति दिन भयो?
हाम्रो आज 6 दिन भयो।
6 दिनमा चाहिँ कस्तो असर परेको छ?
6 दिनमा त अब लगभग धेरै सहज जस्तो पाइएछ होइन।
ए
अब म त त्यही एक हप्ता मात्रै हो, त्यहाँदेखि बस्दिनँ। राम्रो हुन्छ, आउनु होला, अब अनुभव गर्नुहोस्। तपाईँको यो सुगर प्रेसर होइन, यस्ता यस्ती के अरे त यहाँ उपचार हुन्न, तपाईँको भित्री रोगलाई त हुन्न। हाम्रो यो जुन यो बात, तपाईँको यो पिनास, टाउको दुख्ने, ढाड कम्मर दुख्ने, तपाईँ जल्नुभयो भने तपाईँ कहीँबाट एक्सिडेन्ट भएर अपाङ्ग त्यस्तो नसा नसी खुम्चेको छ भने यहाँ तुरुन्तै आएर उपचार गर्दा हुन्छ।
म आएको काठमाडौँबाट।
काठमाडौँबाट आउन कति भयो?
आज 3 दिन, 4 दिन।
3 दिन, 4 दिन भयो। अनि स्वास्थ्य सम्बन्धी समस्या के छ होला हजुरलाई?
स्वास्थ्य सम्बन्धी समस्या चाहिँ ढाड दुख्ने अनि घुँडा दुख्ने।
घुँडा दुख्ने।
हजुर,
अनि योभन्दा पहिला पनि आउनुभएको थियो?
म 50 सालदेखि नै आएको।
ए अनि
म 50 सालमा आउँदा यो व्यवस्थित केही पनि थिएन।
ए
खोलाबाट यत्रो यत्रो ढुङ्गा लिएर आफै ओछ्याएर बस्नु।
बस्नु पर्थ्यो।
हजुर
ए अनि बस्ने बास व्यवस्था पनि त्यस्तो राम्रो थिएन होला, के थियो?
हजुर, थिएन, भैँसी गोठमाथि बसेर गएको।
भैँसी गोठमा बसेको।
हजुर,
ए अनि अहिले चाहिँ 50 सालदेखि आउँदै गर्नुभयो, प्रत्येक वर्ष आउनुहुन्छ कि?
प्रत्येक वर्ष आउँछु।
ए अनि अहिले चाहिँ के सम्बन्धी समस्या?
अहिले नि त्यही घुँडा र पहिला त ग्यास्ट्रिकले आएको हो, अहिले चाहिँ के भन्छन् घुँडा र ढाड।
ग्यास्ट्रिकको आउनुभयो, ढाडको
यो घुँडा के भन्छन् डक्टरलाई देखाउँदा हड्डी खिएको भन्छन्।
के भन्छ?
यो पछाडि त यत्रो थियो, यसको पछाडि यत्रो थियो। भिडियो एक्सरे गर्दा डक्टरले त्यो पानी थुतेर फाल्न पर्छ भन्नुभएको।
फाल्नुपर्छ।
तर यहाँ आएर कति 21 दिन सेकेँ, डुबेँ, अनि हरायो आफै हरायो, अपरेसन गर्नु परेन।
सेकेपछि आफै गयो पानी, हरायो। ए परेन। ए
ग्यास्ट्रिक नि यहीँ आएर निको भयो।
निको भयो।
हजुर,
अनि अब 4 दिनमा चाहिँ अहिले के कतिको असर परेको छ?
4-5 दिनमा चाहिँ त्यो शरीरमा के के छ त्यो सबै जाग्छन्।
जाग्छ। ए जाग्छ,
दुख्ने घोस्ने कता कता छ भइरहन्छ, डायरिया हुने, भोमिटिङ हुने, के के हुन्छ त्यो चाहिँ हुन्छ।
भइरहन्छ। ए अनि अरू महिला दिदीबहिनीहरूलाई केही सल्लाह कसरी दिनुहुन्छ होला अब यहाँ आउनलाई गर्नलाई?
यहाँ आउनलाई अहिले फेसबुकको उसमा के अरे हेरेपछि जान्दछन् पनि।
हेरेपछि भइहाल्छ, जान्दछ।
के अरे मेरो छिमेकी साथीहरूलाई चाहिँ, दिदीबहिनीलाई चाहिँ अब त्यस्तो ढाड दुख्ने, घुँडा दुख्ने, ग्यास्ट्रिकले सताउने, डक्टरको औषधि खाइराख्नु पर्ने भयो भने चाहिँ त्यहाँ जानु जाउँ भन्छु, आउँछन् पनि।
आउँछन् त नि,
हजुर, मेरा आफन्तहरू सबै आउँछन्।
आउँछ।
हजुर।
हस्, धन्यवाद। हजुर कहाँबाट आउनुभएको?
म धौलागिरी 7 काफलडाँडामा बस्छु।
म्याग्दी होइन?
हजुर।
अनि स्वास्थ्य सम्बन्धी समस्या के थियो होला हजुरको?
फर्स्टमा मलाई के थियो भनेपछि टाउको दुख्ने के, टाउको दुख्ने, पिनास, त्यो सबै दुख्ने।
हजुर हजुर
4 वर्ष भयो।
4 वर्ष।
हजुर, पिनास टाउको दुख्ने त हट्यो, अब त्यही खुट्टाहरू दुख्ने त्यही भएर
अनि आज कति दिन भयो?
आज 2 दिन भयो।
अनि यसभन्दा अगाडि नै आइरहनुहुन्थ्यो?
हजुर
4 वर्षदेखि लगातार आउँदै हुनुहुन्छ।
हजुर।
अनि कति कति समयमा आउनुहुन्छ?
कति कति समय भन्दा नि पोहोर यही बेला आएको, अहिले नि यही बेला।
वर्ष वर्ष दिनमा आउनुहुन्छ?
हजुर। पहिला पहिला अलिक पहिल्यै उमा के अरे चैततिर आइन्थ्यो, फेरि काम त्यस्तै भएर अहिले यो जेठमै, पोहोर जेठमै आएको, अहिले नि जेठमै।
हजुर। ए अनि एकचोटि आउँदा कति दिन जति बस्नुहुन्छ सामान्य?
खासै धेरै बस्दैन, प्रेसर लो छ मेरो, त्यही भएर खासै धेरै दुख्ने, 7 दिन दुख्छ
ए 7 दिन बस्नुहुन्छ। अनि 7 दिन बस्दा चाहिँ अब कस्तो हुन्छ असर?
हुन्छ।
एक वर्षलाई त हुन्छ।
एक वर्षलाई हुन्छ।
हजुर, फेरि त्यही टाइममा फेरि फेरि जाग्छ, फेरि त्यही टाइममा जागेको बेलामा फेरि आएको।
ए फेरि जाग्दो रहेछ यो चाहिँ, वर्ष वर्षमा जाग्दो रहेछ भन्नुहुन्थ्यो एकजना बुवाले हिजो।
हजुर।
अनि जे होस् वर्ष दिनलाई चाहिँ आराम गराउँछ।
हजुर,
अनि टाढा टाढाको महिला दिदीबहिनीहरूलाई के चाहिँ सन्देश दिनुहुन्छ यस सम्बन्धी चाहिँ?
आउनु होला होइन। सबभन्दा मेन त पिनास र टाउको समस्या हुने र यसो मर्केको लोटपोट भएकोलाई राम्रो छ र पेटको नि राम्रै छ, ग्यास्ट्रिकको लागि नि।
हजुर।
त्यही भएर आउनु होला दिदीबहिनी, दुःख पाएर नबस्नु होला।
हस्, धन्यवाद। चाहिँ कहाँबाट आउनुभयो?
अहिले म त्यही कालीबाटै आएको, चितवनबाट।
चितवनबाट।
हजुर।
के समस्या लिएर आउनुभयो?
ए ग्यास्ट्रिक गर्नु होला।
हजुर
ए छाला सम्बन्धी।
हजुर। छाला सम्बन्धी के हुन्छ?
ए चिलाउने कि एलर्जीहरू।
एलर्जीहरू गर्मीमा मात्रै हुन्छ?
कहिले कसो आउँछ समस्या, त्यस्तो भइराख्ने होइन।
हजुर।
अनि तातोपानीमा हुन्छ कि भनेर आएको होला पनि।
अनि योभन्दा पहिला पनि आउनुहुन्थ्यो?
आएको छैन, म पहिला आएको हजुर आएको।
पहिला आउनु थिएन। अहिले चाहिँ आएको चाहिँ कति दिनमा कस्तो असर भइरहेको छ?
आज 3 दिन भयो आएको।
3 दिन भयो।
हजुर।
हजुर
त्यस्तो यो सुगर प्रेसर नि छ मलाई।
हजुर
ए अब सुगर प्रेसरलाई पनि कन्ट्रोल गर्छ भन्ने सुनेर अब ग्यास्ट्रिक मिडियामा।
हजुर। अनि ग्यास्ट्रिकलाई चाहिँ कस्तो गर्यो त 3 दिनमा?
ग्यास्ट्रिकलाई ठिकै छ अहिले।
अनि यो पानी पनि खानु पर्दो रहेछ, प्रशस्त खानु पर्दो रहेछ।
खाइराख्ने हजुर हजुर। पानी ग्यास्ट्रिकको लागि अब दुधमा भन्दा पानी खाने हजुर धेरै।
पानी खाने, बढी पानी खानुपर्छ। यो नुनिलो पानी खाइयो भने त्यसले चाहिँ अलिक छिटो चाहिँ असर गर्छ।
हजुर।